रानीमहल। उहाँ रानीको लागि उहाँ राजाले यो रानीमहल खडा गर्नुभएको थियो। धन्यवाद। हिमाल पहाड तराई कोही छैन यहाँ पराई। यहाँ कानमा केही भन्यो भने चाहिँ आफ्नो विस पुरा हुन्छ अरे होइन।
म बोल्दा हाँस्दा कस्तो क्युट देख्छ।
नेपालको फ्ल्याग अगाडि घुमाएर तपाईँलाई म यो जङ्गलमा त एक्लै आउन डर लाग्छ। रानी महल भन्दिन म तिमीलाई मनको दरबार दरबार। हाम्रो फर्स्ट भेट कसरी भएको अनि हामी कसरी बेस्ट फ्रेन्ड भयौँ भनेर जान्न मन छ भने प्लिज कमेन्ट गर्नु। अहिलेसम्म मैले नदेखेको कुरा तपाईँले पनि कहिले नदेखेको कुरा देखाउनु ल्याएको रहेछ यसले मलाई। मेरो पनि कोही त राजा होला नि, यस्तै भयो हुँदैन नि पछि। मनिषा राइटर मात्रै हो। चिसो। Hi everyone, Sewa, namaste, welcome back to my channel. It's me Rekha Rai once again. So तपाईहरुलाई फेरि पनि स्वागत छ पाल्पाकै भ्लगबाट र अगाडिको दरबार भ्लग अनि त्यस पछाडि सो अगाडिको पाल्पा भ्लग अनि मेरो साथीको एकदमै लुकेको कला त हेरि नै सक्नुभयो होला। सो आज चाहिँ म जाँदैछु पाल्पाको एकदमै फेमस रानी महल हो जाँदैछु। अनि एकदमै अहिलेसम्म मैले त्यसको स्कुटर चलाइरहेको थिएँ कि यति धेरै साह्रो, यति धेरै साह्रो, अनि चिसो पनि छ, मेरो हात एकदमै रातो रातो पनि भयो। सो तपाईँहरूलाई यार यो मनिषाको स्कुटर फेरि यस्तो यस्तो गरिदिन्छ कि ओह्रालो आउनु हुँदैन, च्याप्पै बनाइदिन्छ। अनि जे होस् I'm so excited कि रानी महल जानको लागि चाहिँ। अनि हिजो योभन्दा अगाडिको भ्लग हेर्नु भएको छैन भने हेर्नु होला, दामी दामी भ्लग हालेको छु। र अहिले भने चाहिँ हामी रानी महल जाँदैछौँ, म मनिषा अनि पछाडि पनि हुनुहुन्छ दिपा र ऊ चाहिँ पछाडि हुनुहुन्छ। हामी चाहिँ अगाडि जाँदैछौँ, त्यही भएर भेटौँला। एकदमै चिसो चिसो छ, let's go है मनिषा। खासमा नि यो मनिषाको स्कुटर चाहिँ एकदमै त्यो एकदमै चिप्कुवाला गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ नि, तिनीहरूलाई राख्ने खालको रहेछ कि। हेर न यस्तो के यस्तो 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 चिप्काइदिन्छ कि यो ओह्रालोमा। अनि म चाहिँ यसो गरेर यस्तो गरेर सरे सरे अब यति डिस्टेन्स गर्छु नि, अब सुलुतुतु लगाएर यस्तो गरेर चिप्काइदिइहाल्छ क्या। अनि एकदमै सरेको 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 गर्नुपर्ने हुन्छ। मनिषा यहाँदेखि अब रानीमहल पुग्न कति टाइम लाग्छ?
यहाँदेखि लाग्छ होला अझै 20 मिनट जति।
20 मिनट,
20।
20-30 मिनट भनेपछि आधी घन्टा जतिमा हामी पुग्छौँ। सो आज चाहिँ किन किन अलिकति घाम लागेको छैन, अनि त्यही भएर जाडो धेरै नै छ। यतिकै पनि चिसो ठाउँ छ, त्यतिकै पनि घाम नलागेर जाडो भइरहेको छ। अनि अहिलेसम्म त सबै हुस्सेले बादल लागेर हिमालहरू पनि देख्दैन, अहिले हल्का हिमाल पनि फुल्न थाल्यो। यस्तो छ ग्रिनरी राम्रो छ है गाइस। बल्ल बल्ल हामी अनि तल चाहिँ आयो। अनि कस्तो राम्रो पहाड हेर्नु, यो कति उकालो माथि, हामी यहाँ तल छौँ, पहाड यहाँ माथि छ। अनि मनिषाको स्कुटरमा बसेर म कस्तो यस्तो थाईहरू यस्तो दुखिसक्यो, यस्तो भने नि यस्तो चिप्लाउँछ कि उसको सिट नै त्यस्तो खालको छ, झन् ओह्रालोमा त त्यस्तै भइरहेछ। अनि यस्तो मजाले थाई दुखिरहेछ। अनि यहाँ चाहिँ पहाडहरू चाहिँ राम्रो, अनि गाडीहरू पनि आइरहेछ। धन्न धन्न उकालो ओह्रालो भए पनि पिच रोड चाहिँ छ, त्यो चाहिँ एउटा गुड पोइन्ट हो। नत्र भने यस्तोमा एकदमै टर्निङ टर्निङ पनि छ, अनि कच्ची बाटो भएको भए झन् कस्तो गाह्रो हुन्थ्यो। तपाईँहरूलाई म पहाड देखाउँछु ल, पहाडको पनि घर, यतातिर पुल, हुइ हुइ, अनि पहाडै पहाड पहाडै पहाड पहाडै पहाड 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 पहाड, अनि यता हामी, यता जङ्गल, अनि यहाँ रोड, अनि यहाँ मनिषा, यहाँ रेखा, अनि पछाडि पछाडि दिपाहरू कहाँ कहाँ थाहै छैन। हामी चाहिँ अगाडि आइसक्यौँ। कस्तो राम्रो छैन नि, दामी गाइस, सिन चाहिँ खत्रै छ ल। यस्तो दामी रोड देखिरहेको छ नि, ग्रिनरी। गाइज हेर न, हामी यहाँ तल छ, जङ्गल यति माथि छ कि, यस्तो माथि क्या जङ्गल। अनि यहाँ चाहिँ के हो यो पानी ट्याङ्की हो कि के हो, सोलरहरू पनि रहेछ त्यहाँ। अनि अगाडि पनि त्यस्तै छ। अनि माथि जङ्गल बिच छ सानो रोड के कस्तो राम्रो दामी भ्यू गाइस, दामी गाइस। होइन यो जङ्गलमा त एक्लै आउन डर लाग्छ होला, किन भन्दाखेरि रानीवनको जङ्गल भन्ने यस्तो कि कति ठुलो, यति ठुलो यति ठुलो, ओइ म दिपा जस्तै बोलेछु, यति ठुलो जङ्गल रहेछ कि यहाँ एक्लै आउनु चाहिँ डरै हुन्छ, डरै नै हुन्छ। किन भन्दाखेरि है।
अनि माथि माथिसम्म पहाड, अनि तल रोड, अनि चिसो, अनि कुनै कुनै गाडीहरू चाहिँ आउँदो रहेछ यतातिर। यहाँ हेर्नु न यस्तो धेरै छ। ल गाइज हेर न, यहाँ पनि गाईघाट खोला रहेछ है, गाईघाट खोला। ओ my God, के हो र? बिहे गरेर त्यहाँ आउने हो क्या हो र? हाम्रो गाउँको नाम पनि रहेछ यहाँ त गाईघाट खोला रे। ल ठिक छ। ओ my God, oh my God, हामी फाइनली आइपुग्यौँ रानीमहल। यहाँदेखि मैले सेतो सेतो देखिसकेको छु। यहाँ एक ठाउँमा चाहिँ बाटो एकदमै डेन्जर, ओह्रालो पनि अनि भिड पनि, खत्रै डर लाग्दो थियो। तर मनिषा राइडर खत्रै हो, उसले मजाले मलाई ल्यायो। अब चाहिँ मैले रानीमहलको झलक देखिसकेको, अब तपाईँलाई देखाउँछु ल। यस्तो चिप्लाउँछ कि, अनि त्यही भएर चाहिँ ठेलेर बस्नुपर्छ उसको बाइकलाई चाहिँ। ऊ गाइस, उहाँ सेतो सेतो देख्दै हुनुहुन्छ नि, त्यही हो रानीमहल रे। अब म पनि गएर हेर्ने हो। आया आया माम बाबा। फाइनली गाइस, फाइनली म आइपुगेँ रानी महल। सो तपाईँलाई पनि म लग्नेछु भित्र रानी महल। यहाँ टिका काट्नु पर्ने होला नि होइन, यो थाहा छैन मलाई, अब झरेपछि नै। यहाँ चाहिँ रानी महल चाहिँ हो। Guys finally Rani Mahal. Wow guys, finally Rani Mahal. यहाँ रानी महल गाइस, रानी महल। आइज
आया हौ, म कुन
सुनकै चुरा नसके, होइन होइन, रानी महल भन्दिन म, दिए तिमीलाई मनको दरबार।
चिया
आकाशैको सानो पनि तिमी भए चल्छ। फाइनली म आइपुगेँ रानी महल। अब माथिमा जाने होइन, कताबाट जाने हो? ल मेरो गाइड हुनुहुन्छ मिस दिपा। वाउ, उता कोसी, रानी महल। वाउ दामी। टिकट लिनुपर्ने होला होइन? अब यता जानु मन छ, किन भन्दाखेरि तर डेन्जर छ नि त त्यो पानीले कोसीले गर्दाखेरि। राजा रानी
उहाँको लागि बनाएको।
उहाँको लागि। वाउ नाइस रानी महल गाइज।
अहिले तल
कस्तो कि फेरि होइन, कोसीको छेउमा छ है।
ऊ त्यहाँ गएर पैसा चढाएर
यहाँ चाहिँ ढोगेर अनि यहाँ कानमा केही भन्यो भने चाहिँ आफ्नो विस पुरा हुन्छ अरे होइन। त्यहाँको हुन्छ हुन्छ नि यहाँ होइन, यता रानी महल। साथी
रेटले
ए म गएँ ल, यहाँ पो राम्रो छ है साथी, यता पो राम्रो छ है रानी महल। यता त रहेछ ग्रिनरी। वाउ साथीहरू, रानी महल भनेर मैले सुनि चाहिँ रहेको थिएँ, तर प्रत्यक्ष अब भिडियो फोटोमा अलिअलि पनि हेरिराखेको हो होइन, तर प्रत्यक्ष आफ्नो आँखाले चाहिँ यसरी नजिकबाट हेर्न पाएको थिएन। र फाइनली यो पालि चाहिँ मैले रानी महललाई नजिकबाट हेर्ने मौका पाएँ। एकदमै राम्रो छ। यसलाई चाहिँ कलर गऱ्यो भने होइन है, कलर गरेर फेरि यो दामी बनायो भने दामी हुँदो रहेछ।
कलर गर्नु लागेको छ त, तल गर्दैछ त देखेनस्?
ए हो, अँ गर्दै हुँदो रहेछ। सो प्लिज तपाईँहरू यो पाल्पा तानसेनमा आएर रानी महल आउनु भएको छैन भने चाहिँ प्लिज एकचोटि चाहिँ रानी महल भिजिट गर्नु होला। एकदमै कस्तो राम्रो छ, कोसीको छेउमा छ क्या, दामी रमाइलो राम्रो। यता पनि जाउँ न, के के रहेछ है। यताबाट पनि दामी देख्दो रहेछ भ्यू। ए तल तल मान्छे, ए कोसीको छेउमा, अनि त्यहाँ पनि छ घरहरू चाहिँ। अनि यहाँ चाहिँ रानी महल।
यस्तो रानीमहलको
चटपट खाँदै बस्छ नि।
तल दुई व्यक्तिहरू चाहिँ चटपटी खाँदै हुनुहुन्छ। हामी पनि यहाँबाट गएर चाहिँ खाने हो। केटी आइज, फोटो भिडियो खिचौँ एक दुईवटा अनि सक्यो। त्यहाँ कोसी रानीमहल। सो साथीहरू, अब चाहिँ भने हामी जस्ट हामीले बाहिर मात्रै हेऱ्यौँ नि त, अब मेन भित्र रानीमहल घरभित्र पनि हामी जाँदैछौँ। के के रहेछ म तपाईँहरूलाई देखाउने छु। केही नभए पनि केही छैन भने चाहिँ यहाँ भर्याङ छ, यहाँ यस्तो सिँढी छ, यहाँ घरहरू छ। यसरी यी राजा रानी हुनुहुन्छ यहाँ, यहीँ छ, यहाँ हुनुहुन्छ राजा रानी, यहाँ हुनुहुन्छ राजा रानी, यहाँ मलाई देखा, यहाँ हुनुहुन्छ हाम्रो रानीमहलको राजा अनि रानीमहलको रानी। र उहाँ रानीको लागि उहाँ राजाले यो रानीमहल खडा गर्नुभएको थियो। धन्यवाद। छिटो आइज। अब म चढ्दैछु राजाले बनाएको सिँढीमा। मेरो पनि कोही त राजा होला नि, यस्तै भयो हुँदैन नि पछि। एउटा छ रानी फेरि यहीँ। आइया, यसो झ्याल झ्यालमा गएर अब भिडियो खिचाउनु पर्ने छ। यहाँदेखि पो दामी भ्यू देख्दो रहेछ त। ए दामी यार। Hi, welcome to Rani Mahal. Guys, अब यहाँदेखि म तपाईँहरूलाई देखाउने छु कोसी। कोसी, यता रानी महल। अब हामी जान्छौँ, तल झर्छौँ अनि फोटोसोटो खिच्छौँ अनि राख्छौँ। सो साथीहरू, हामी चाहिँ रानी महलको बाहिर भित्र सबैतिर पनि हेरिसकेको छौँ। अब चाहिँ भने हामी घर फर्किनुपर्छ, तर पनि एकछिन बाहिरतिर यसरी घुमाएर तपाईँहरूलाई म देखाउनेछु। अब चाहिँ उताबाट मेरो झरेको भिडियो चाहिँ ठुलो लामो। तपाईँहरू चाहिँ यहीँको फोटोग्राफर हो? भनेपछि त हाम्रो एक पिस त फ्रीमा खिचिदिनुहुन्छ होला नि। ए
मिलेको थियो मिलेको
ए आम्मामा, लट्ठी बोकेर
ए परे
ल
होला।
करेला, घर घरमै करेला छ यहाँ त।
अनि यो आउँछ त
बटर न आयो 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 आयो।
आयो कि आएन? आयो। अनि यो फोन आयो।
करेला टिप्ने स्थल गाइस, यो चाहिँ करेला टिपेको है। घरमाथि करेला फलेछ अनि करेला
यहाँबाट सक्ने जस्तै।
त्यसरी अहिले बल्लका भर्खर भात खाएको। ओइ ल।
त्यही हो।
So hi everyone, so next day हिजो चाहिँ हामी रानीमहल गएर आएको थियौँ भने आज चाहिँ हामी यिनीहरूले श्रीनगर जाने भनेर चाहिँ श्रीनगर लाँदैछ। अनि अगाडि चाहिँ दिपा र दिपाको साथी छ, अनि म चाहिँ यो मनिषा दिदीको स्कुटर एक्लै लिएर जाँदैछु। यिनीहरूको बाटो अप्ठ्यारो छ, त्यही पनि म चाहिँ यिनीहरूलाई पछि पछि लगाएर अघि अघि लगाएर चाहिँ हिँडिरहेको छु। सो श्रीनगरमै पुगेर भेटौँला। सो किप वाचिङ। हामी त यताबाट गएका थियौँ, यताको बाटो अप्ठ्यारो भएर हामी त फर्केर फेरि अर्कैबाट जान लाग्यो। हातै रातो भइसक्यो यो। फेरि मनिषाको स्कुटर यति धेरै साह्रो छ कि हड्डी जस्तो साह्रो। ल सो साथीहरू, अब चाहिँ स्कुटरले आधी बाटोसम्म मात्रै आउँदो रहेछ। यो बाटो चाहिँ हामी जस्ट हिँड्दै जाँदैछौँ हाइकिङ जस्तो। अब के श्रीनगर भनेको छ, कुन नगर पुऱ्याउने हो थाहा छैन। म त के हो त यो?
यो त होइन श्रीनगर, यो अर्को डाँडा अरे।
तैँले किन श्रीनगर, तैँ किन म झुट बोलिस् त? म अनि अगाडि नै श्रीनगर भन्दैछ कि यस्तो साथीले नि रङ इन्फर्मेसन दिएपछि कसको के लाग्छ होइन?
अनि जाने हो कि यताबाट? यहीँ हो कि यता पारिपट्टिको डाँडा हो कि?
ल गाइज, अहिलेसम्म मैले नदेखेको कुरा तपाईँले पनि कहिले नदेखेको कुरा देखाउनु ल्याएको रहेछ यसले मलाई। झन्डा नेपालको ऊ यत्रो दुःख गरेर नयाँ कुरा देखाउँछु भन्थ्यो, हो त होला त, के नै रहेछ त हामीले नदेखेको भनेर भन्नु आएको त। तपाईँ हामीले अहिलेसम्म नदेखेको झन्डा देखाउनु ल्याएको अरे। तर आमामा कति ठुलो रहेछ नि त, डेन्जर।
वाह, रातो र चाँद। मैले पनि त्यो रातै लुगा लगाएर आएको रहेछु, ठ्याक्कै झन्डा हेर्नलाई रहेछ। दामी गाइस। ल साथीहरू, हामीले चाहिँ झन्डा पनि हेऱ्यौँ होइन, सबसे ठुलो झन्डा अरे। अनि अब भने ओ माथि टुप्पामा गएर यहाँको भ्यू हेर्ने, त्यही हो आजको कार्यक्रम।
माथिबाट हात खिच्दाखेरि आउँछ होला झन्डा।
ल हिँड क्यामराम्यान, त्यो भरे मिलाउँदा हुन्छ क्या, फेरि त्यस्तै भइहाल्छ के हो र। साथीहरू अब हामी यहाँ माथि चढ्ने अनि भ्यू हेर्ने। ल ल ल, टुक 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 गरेर यहाँ माथि जाने अनि भ्यू हेर्ने। गाइज यहाँदेखि चाहिँ दामी भ्यू देख्दो रहेछ, तर आज बादलले अलिकति डिस्टर्ब गरेर चाहिँ हाम्रो यहाँ चाँदी चाहिँ टलक्क टल्किने हिमाललाई छोपिदिनु भएको छ। अनि यता चाहिँ छ दामी झन्डा, नेपालको फ्ल्याग। अघि तल गएर हेरेको, अहिले चाहिँ माथिबाट देखाउँदैछु तपाईँहरूलाई। एकदमै चिसो छ, त्यही पनि एकछिन फोटो खिच्नलाई नकल पारेर मैले ज्याकेट स्याकेट उतारिदिएको छु। अनि फेरि लाउनु पर्ने हुन्छ। अब ओह्रालो छ, कसरी जानु भइरहेछ मलाई। त्यही माथि मान्छेले त्यो स्कुटर बिच बिचमा घ्याच रोकिन्छ, यति धेरै साह्रो छ। मेरो यो कलिलो हातले चलाउन गाह्रो भइरहेको छ, त्यही पनि हामी चलाउनै छौँ। अनि यस्तो के यहाँ यस्तो केही समाउनु छैन, त्यही भएर अलिक डर डर पनि छ। यहाँ हामी तलदेखि यहाँ आयौँ, यतादेखि देख्नुहोस् भ्यू एकदम ग्रिनरी, कस्तो बादलले छोपिदियो कि हिउँ चाहिँ। ए हिमाल हिमाल पहाड तराई, कोही छैन यहाँ पराई, हो हो। सो गाइज अब चाहिँ हामी अघिको झन्डा भएको डाँडाबाट चाहिँ यता भ्यू पोइन्टमा आयौँ। यहाँनिर टावर छ अरे, भ्यू पोइन्ट टावर, त्यहाँ चढेर भ्यू हेर्न पाइन्छ अरे। सक्छ हामी ट्राई गर्छौँ ल। एकदमै चिसो छ क्या। ल खास यो भित्र चाहिँ पिकनिक स्पोट पनि रहेछ, त्यही भएर पिकनिक खाने मान्छेहरू पनि हुनुहुन्छ। यति धेरै चिसो छ। उता गीत बज्दैछ, सायद पिकनिक टोली होला। अब चाहिँ हामी भ्यू पोइन्ट जाँदैछौँ। यता खेल्ने ठाउँ पनि रहेछ। एकजना चाहिँ चिप्स खाँदै हिँड्दै हुनुहुन्छ, मुख पनि लागेको छैन जाडोले। गाइज जता हिँड्दा पनि काहीँ नछुटाइ बोक्ने चाहिँ यही हो। अब टिकटक बनाउनु पऱ्यो र यहाँ कपाल कोर्दैछ, कस्तो छ मेरो साथी। तपाईँले यसको असली रूप देख्नै भएको छैन। जङ्गलमा कपाल को कोर्छ है? यसले कोर्छ। राम राम राम, सकिँदैन नि फेरि। अँ अँ अहिले त्यो किन हाँसेको थाहा छ? यसको भिडियो मैले खिचिदिनु पर्ने, त्यही भएर मेरो भ्लगमा त्यसो गरेर मलाई फकाएको पो त होइन।
यस
फेरि एकचोटि नाच्दैन त नि, के हुँदैन नाच्दै फेरि।
त्यो अङ्कल आउनु भएको उता पर नाच के।
आज आफ्नो कमेन्ट के के आएको छ अरे यसरी गर।
म बोल्दा हाँस्दा कस्तो क्युट देख्छ।
अनि आजकोमा के अरे यति रमाइलो के अरे,
बिर्सेँ यार, पढ्नै पर्छ। हो कि त्यही हो कि त्यही हो, सुजनी थापा हो कि
आजकोमा के छ अरे, यति हाँस्ने बोल्ने मान्छे
उहाँले नै हो मलाई भनेको। रेहाको साथीलाई बोल्दा हाँस्दा कस्तो क्युट देखियो।
आफ्नै कमेन्ट हेरेर मक्ख परेछ।
आखिर यति रमाइलो गर्ने रहेछ रेहाको साथीले, हँसाएर माऱ्यो।
यी जहिले पनि यो भएको भ्लगमा जहिले कमेन्ट चेक गर्छ नि त, जहिले मलाई त्यस्तै आउँछ नि त, किन रिसाएको जस्तो, किन नबोलेको भनेर प्रायः जस्तो आउँछ कि यो त्यस्तै बोल्दैन नि त, त्यही भएर चेक गरिबस्छ क्या। सो अब चाहिँ हामी होइन साथीहरू एउटा कमेन्ट गर्नु होइन, हाम्रो फर्स्ट भेट कसरी भएको अनि हामी कसरी बेस्ट फ्रेन्ड भयौँ भनेर जान्न मन छ भने प्लिज कमेन्ट गर्नु। त्यसको हामी दुईजना बसेर मजाले दामी दामी भ्लग बनाउँछौँ। किन भन्दाखेरि हामी फर्स्ट भेट्दाखेरि हामीले कस्तो लुगा लाएको थियौँ, हामी कसरी हिँडेको, सबै एक्टिङ गर्छ कि यसले मेरो कस्तो खतरा एक्टिङ गर्छ। फर्स्ट टाइम यसले मलाई देख्दाखेरि मैले कस्तो लुगा लाएको थिएँ, म कसरी हिँडेको थिएँ, सबैले भन्छ। कमेन्ट गर्नु है ल, होइन हामी भन्नेछौँ भन्दै
भन्नेछौँ हामी बसेर वार्तालाप गर्नेछौँ, छानबिन गर्नेछौँ त्यसमा।
ल।
है त।